I feel nauseous, believe me. Never had a lot of shit come easy. Had to work hard, struggle just to be me. Had to rise up just so they could see me. Did what I had to do just to feed me, and what was left over I put towards my dreaming. But the only thing in life that has meaning are the things you gotta work for, believe me. Take into your hands a plan, your own hands can land your own brand. And damn, I feel like no one takes accountability. They
9:30 हुन आँटेछ।
हँ,
9:30 हुन आँटिसक्यो।
9:30।
अँ।
यहाँबाट ट्रिप टू चाहिँ जेरो गर्नु पऱ्यो। कस्तो हुँदो रहेछ, कति किलोमिटर रहेछ? ल जाउँ त, ल
जान कुरिरहेको छ सबै। त्यसलाई रिस उठिसक्यो धुला आएर। बिस्तारै जानु है।
ल। सो हेलो एन्ड दर्शन, नमस्ते एभ्री वान, सबैजनालाई स्वागत गर्न चाहन्छु मेरो न्यू एपिसोड न्यू भ्लगमा। सो यप, सो आजको राइड चाहिँ हाम्रो कालिन्चोक हुनेवाला छ है guys, all the way to Kalinchowk. Sabik दाई चाहिँ अघि कुरिराख्नु भएको थियो है, you might be angry guys है, तर केही छैन, आज हाम्रो बवाल राइड हुनेवाला छ। तिमीहरूको गल्ली गल्लीमा हल्ली हल्ली गर्दै सबिक दाई भएर जाँदैछु म त गाइज। स्टे ट्युन, दामी भ्लग अब गएर खिच्नुपर्छ बाटोमा है। के गर्नु केटा हो, त्यही हो। अब हामी अब लुबु जान लागेको, लुबुबाट लाउतीलाई पिक गर्छौँ। लाउतीलाई पिक गरेपछि त्यही बाटोबाट सिधै भक्तपुर पुगेर हामी भक्तपुरको हाइवे छोएर त्यहाँबाट सिधै अनि बनेपा हुँदै हामी कालिन्चोकतर्फ जानेवाला छौँ। पछाडि सबिक दाई हुनुहुन्छ, सबिक दाई आउनु भइसक्यो। ल हाम्रो सबिक दाई हुनुहुन्छ है। सबिक दाई चाहिँ आजको हाम्रो सोलो राइडर हो, अनि मेरो पिलियन चाहिँ आज लाउती हो। अब लाउती बिना अलि रमाइलो नहोला भनेर लाउतीले लिन जाला हामी, नत्र त दुईजना मात्रै सोलो हानिने हामी पुरै रकेटमा। अब ठिकै छ, केही छैन। लाउती भर्खर विदेशबाट आएको, त्यही भएर यसो घुमाइदिउँ भनेर मात्र हो। फाइनली है लाउती, बल्ल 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 लाउती finally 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 is back.
यस,
सबैजनाको डिमान्डले गर्दा मात्रै लाउती नै हामी लिन आएको, मेन त आशिषको डिमान्ड थियो।
जानु पऱ्यो नि।
ए ल सबिक दाई पनि टक्कसँगले फ्रेस हुनु भइसक्यो, वासरुम गएर एक सर्ट हान्नु भइसक्यो सबिक दाईले पनि है।
रेडी रेडी
ल
मजा आइरहेको छु।
कतिको एक्साइटेड छस् त
म त सुपर एक्साइटेड हो।
है?
अब हल्का।
पुरै रेन्ज पनि दामी देखिरहेको छ, तर अब गोप्रोले खासै भ्याउँदैन है। अब बाटोमा गएर कन्टिन्यू गर्नुपर्छ भिडियो। Let's go. Banepa आइपुग्यो। ल गाइस धुलीखेल आइपुग्यो है, धुलीखेल। अब यहाँबाट हामी धुलीखेलबाट हामी सुकुटेको बाटो हुँदै जानुपर्ने हुन्छ। गाइस चाहिँ अब चाहिँ हामी धुलीखेलको बाटो सकेर पनि हामी तल झरिसक्यौँ है। सुकुटे जाने बाटो चाहिँ अहिले सुकुटे जाने बाटोको कन्डिसन चाहिँ यस्तो छ अहिले है। पुरै अब यहाँ डट बाइकभन्दा अरू कुनै बाइक नआए हुन्छ, त्यस्तो ध्वस्त छ बाटो। वेदरले गरेर पुरै फाँक भएको छ है गाइस, भ्यू चाहिँ है खोस्टै भएको भ्यू चाहिँ। सबैजना पुरै राइडको पुरै 100% मजा लिँदै हिँडिरहनु भएको छ। सो हामी पनि लाउतिर म अलिक चिया सिया खाने ठाउँबाट टक्क गीत सुन्दै हिँड्नुपर्छ है।
अलिक म राइडको मजा लिन्छौँ हामी पनि, लिइरहेछौँ।
अलि यो बाटो पुरै हिलो हिलो भएर मजै आएन क्या,
भ्यू त असम छ नि।
भ्यू राम्रो देखिन्थ्यो कि यो बाटो पिच भएको भए चाहिँ। ल केटा हो, हामी चाहिँ अहिले कहाँ हो त यो धुलीखेलको ठ्याक्क तल सुकुटे जाने बाटोको त्यो लस्सी खाने ठाउँतिर छौँ है।
यो हामी धुलीखेल
अब राइडर्सहरूलाई थाहा होला कहाँ हो लस्सी खाने ठाउँ। सो हामी चाहिँ अहिले पुरै चिया सिया खाँदैछौँ। यतापट्टि लाउती हुनुहुन्छ शिवाजी त बस, यतापट्टि हाम्रो दाजु हुनुहुन्छ है मेट दाई। अनि पुरै हाम्रो चाहिँ यस्तो भ्यू छ पछाडि। ल हामी चाहिँ अब अझै छ टन्नै बाटो, कति घन्टा लाग्छ त? अझै 5 घन्टा लाग्छ हामीलाई पुग्न, ए सरी 4 घन्टा लाग्छ।
अनि हामी चाहिँ अब सुकुटेतिर गएर अब खानासाना खाने विचार गरेको छौँ। अब त्यही हो, अब बाटोमा गएर कन्टिन्यू गर्नुपर्ने हुन्छ।
यस।
फाइनली गाइज हामी चाहिँ अब चिया खाएर निस्केको। लामो अझ लामो यात्रा लामो छ हाम्रो। के गरेर खेर खेर अहिले चाहिँ हामी कहाँ आइपुग्यो? जोस् हामी अहिलेसम्म सुकुटे बिच आइपुग्यो। यतातिरको पाँचखाल भन्ने ठाउँ रहेछ है। हामी चाहिँ अब रफ्तार गइरहेको छौँ, 60 70 60 70 50मा गइरहेको छौँ। अहिले चाहिँ हामीले खासै खाजाहरू पनि केही पनि खाएको छैन, चिया मात्रै खाएको छ केटा हो। विन्ड ब्लास्ट एकदम आइरहेको छ, फ्रेस फिल भएर चाहिँ एकदम रमाइलो दामी मजा आइरहेको छ केटा हो।
I have a dream, that's all I need. I'll make it happen with some work and belief. Know what I want, so I'll take it on. I've made mistakes, but mistakes make you strong. Let's break it down for a minute. I want the crown, I'm gon' get it. You hear me loud, man, I'm winning. Yeah, Charlie Sheen will be grinning. These ladies know that I'm sinning, and this is just the beginning. I'm closing in the ninth inning, there ain't no point in resisting. Living life like a dream, live it right, that's the thing. Every night, got a team, I've been tied to the scene.
ल केटा हो, दोलालघाट आइपुग्यो है मेरो साथीहरू।
Out on stage, here I'm screaming.
ल फाइनली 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 केटा हो, दोलालघाट आइपुग्यो। सबिताले क्या हेर्छ त्यो पुलिसले? ल दोलालघाटको फेमस ब्रिज है, पानी दामी भएर चाहिँ यार अहिले सफा भएर छ यार, चिसो होला यार पानी त। पहिला पहिला केटाहरूसँग यहाँसम्म हामी चिया खान आउँथ्यो है राइडमा। नजानु है, यहीँ छ, यहीँ ठिक छ। पहिरो गएर छ भर्खर, डेन्जर भएर छ यहाँ। को हो फेरि हिरो? अनटाइडी।
2 hours later.
दामी रहेछ होटल है। ल हामी चाहिँ खाना ठाउँ आइपुग्यो, खाना कुरिरहेको, फेरि आउँदै आउँदैन। 15 मिनट भइसक्यो यहाँको। शिवाजी त बस। ल हामी चाहिँ खानासाना खाएर टक्क होटलको तल आएर यसो चिल गर्दैछौँ। अब यसो बस्नु पऱ्यो नि, एकछिन रेस्ट त गर्नु पऱ्यो नि त, नत्र पेट दुख्छ है। होइन लौजे भाइ?
हो, अनि अब कन्टिन्यू यात्रा हुन्छ। अब त्यसपछि चाहिँ हाम्रो पुरै ननस्टप टु कालिन्चोक।
ए यो हाम्रो बाइकको हालत त्यस्तो छ। अरू भन्दा नि घरबाट यहाँसम्म कति किलोमिटर छ हेर्नु पऱ्यो नि। 69 किलोमिटर रहेछ यहाँसम्म।
अब टक्क दियो।
कहाँ आइपुग्यो भन्दाखेरि यो कहाँ आइपुग्यो यार हामी? यो कहाँ आइपुग्यो भने ठाउँको नाम बिर्सियो यार। लम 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 बालेफी गाउँपालिका, नामै थाहा छैन ठाउँको। चरीकोट जाने बाटो यताबाट भनेर बोर्ड चाहिँ देख्यौँ।
नामै थाहा भएन, सरी गाइस। अब बलेफी भन्ने ठाउँ आएपछि बलेफी पन्जा किन्ने भएन, यहीँ किन्नु न, सस्तो पर्छ।
पन्जा र टोपी त किन्नुपर्छ र।
किन अनलाइन किन्दैछ? अँ मलाई पनि चाहिन्छ एउटा। यो त चाइनिज कुराहरू धेरै पाउने रहेछ यहाँ त।
अब ठिकै देख्यो होला। टोपी त लाउनु थाप्नै पर्यो त्यसो भए।
हिँड्नु न हिँड्नु, चाइनिज बजार रहेछ है गाइस, यो त चाइना नजिक भएर धेरै सामान पाउने रहेछ चाइनिजहरू, चक्लेटहरू, जुसहरू, आम्मा बिस्किटहरू, खासाको माल धेरै रहेछ यहाँ है।
त्यो नुडल त उता नि पाउँछ क्या त्यस्तो खालको।
ल अब हामी चाहिँ यहाँबाट चरीकोटको लागि जाँदैछौँ गाइस। दामी, यहाँको पानी चाहिँ सफा रहेछ लास्ट है।
सफा रहेछ।
निकै नै रमाइलो हुँदैछ हाम्रो रोड ट्रिप चाहिँ। अब के अबको पछाडि हामीले के त्यो केओस बाटोहरू त पुरै पार गरेर आइसक्यौँ नि त। सो अब चाहिँ निकै नै पिसफुल र रमाइलो हुनेवाला छ हाम्रो जर्नी। सो लौ लौ ते, how you feeling?
Awesome, दामी। अहिले वेदर पनि अलिक चिल भइरहेछ, अनि अब रोडहरू पनि दामी दामी आइरहेछ होइन। अलिक अघि जस्तो डिस्टर्बिङ रोडहरू छैन, रमाइलो भइरहेछ, दामी भइरहेछ, ओभरअल इन्जोयफुल होइन, गुड भाइब्स।
फ्रेस होइन, आनन्दले। पहिला हामी यहाँ आउँदाखेरि सबै बाटोहरू अफ रोड थियो क्या यहाँ, पुरै अब कहीँ अफ कहीँ अन कहीँ अफ कहीँ अन थियो। अहिले त पुरै पिचै पिच एकैछिनमा यहाँ आइपुग्यो जस्तो फिल भइरहेको छ। हामी ढिलो हिँडेर मात्र हो, हल्का ढिलो भएको, नत्र भने चाहिँ धेरै छिटो आइपुग्यो हामी। ठाउँको नाम चाहिँ थाहा भएन, जस मलाई हल्का हल्का फ्ल्यासब्याक चाहिँ याद छ क्या केटा हो। सो एक्सपल्स 4B Pro त्यही उकालोमा चाहिँ अलिकति गाँड फाटिने रहेछ यो बाइकको है। डबल लोड त अब कुरै नगरौँ, सिङ्गल लोडमा चाहिँ काम चलाउन सकिन्छ है गाइज। बिगिनर राइड हो भने चाहिँ ठिक छ यो बाइक। अब होइन मलाई अलिकति पावर चाहिन्छ भने चाहिँ तपाईँ केटिएमतिर जानुहोस्, नत्र भने चाहिँ 210 नै कोरेर लिनुहोस्। दामी छ नि त ठाउँ। अलिक बोर्डहरू राखिदिनु पर्ने कि, अब नामै अब थाहा छैन क्या कहाँ हो कहाँ हो यो भाइ। अगाडि चेकपोस्ट आइपुग्यो। हाम्रो बाइकहरू चाहिँ सबै टक्क लगाएर है पोजिसनमा छ हाम्रो बाइकहरू चाहिँ। त्यस खासै धेरै फोहोर चाहिँ हुँदैन रहेछ है, मैले सोचेअनुसार चाहिँ, सोचेको भन्दा सफै रहेछ बाइक। ल हामी चाहिँ यस्तो दामी ठाउँमा छौँ। ल पछाडि देख्न सक्नुहुन्छ गौरीशङ्कर रेन्ज, पुरै गौरीशङ्कर रेन्ज है यिनीहरू चाहिँ। अब यो बाटो यस्तो यस्तो हुँदै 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 हामी टक्क जाने है।
गाइज मुडे आइपुग्यो, बल्ल बल्ल बिस्तारै रेस्ट गर्दै गर्दै आएको हामी चाहिँ। तैँले मोबाइल चलाइरहेको थिइस्?
मैले अहिले चलाएको छैन, अघि फोटो सोटो खिच्दै त्यति हो।
कति बजी थियो
खै कति बजेको थियो
हेर त? मुडे बजार यस्तो छ है यहाँ चाहिँ।
3:30।
3:30 भइसक्यो गाइज, त्यस्तै 5 बजीतिर पुग्छ होला हामी चाहिँ अब। ऊ त्यहाँ, ऊ त्यहाँ, अँ त्यही हो।
ऊ त्यो
अब त पुगिहाल्यो त, नजिकै छ अब त। जाउँ जाउँ जाउँ,
हामीलाई पनि धेरै नै कुदाउनु पर्छ नि अझै।
त्यहाँबाट माथि चढ्ने त हो नि। सो गाइज 3:30 भएर अँ त्यतातिर जानुपर्ने हो क्या हामी, त्यस्तो लाग्यो मलाई नि।
त्यो माथिको डाँडो हो क्या।
सो मैले पहिला जमानामा भेस्पामा आएर यहीँ फोटो खिचेको थिएँ मैले, दामी आएर छु।
हो यो ठाउँ त यहाँ त
लाउतीलाई दिनु, लाउतीलाई भिडियो खिच्न, हामी जान्छौँ अगाडि। दामी मजा आइरहेछ केटा हो। हाम्रो चाहिँ पुरै भिडियो सुट गरिदिनु भयो सविताले। सिनारी कस्तो बवाल के यहाँको।
त्यो बवाल क्या यहाँको त।
एकछिन पक्रिदियो, जाउँ जाउँ जाउँ।
जाउँ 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 दाइ जाउँ।
यस्तो छ है केटा भ्यू चाहिँ पुरै यस्तो छ, पुरै दामी छ। यस्तो ल्यान्डस्केपहरू न यस्तो बवाल छ। ल मेरो जम्प हानेको फोटो खिच्ने दाइले है। ल म जम्प हान्नु लागेको, रेडी?
भिडियो खिच्दै हो।
ए हो र, बुढो भइएछ यार, खुट्टै दुख्यो यार जम्प हानेर। बस लाउती।
होइन त
यस्तै हुन्छ अहिले त्यहाँ उता, यही हो बाटो सेम।
धेरै हाइटमा आइसकेको छ नि।
यस्तो दामी ठाउँमा आइपुग्यो। ल भयो ल ल बेटा के छ लाउती, कस्तो हुँदैछ ट्रिप?
बबल भइरहेछ, मजा आइरहेछ।
लाउतीले त पन्जा पनि किनिसक्यो अनि टोपी पनि किनिसक्यो 250मा। ल यस्तो छ भ्यू चाहिँ, ल्यान्डस्केपहरू चाहिँ अति बवाल छ।
राम्रो।
हामी पुग्नुपर्ने कहाँ रे?
हामी पुग्नुपर्ने ऊ त्यो बजार छैन है, ऊ यो डाँडाको पछाडि, त्यहाँबाट माथि हो क्या।
हामी टाढा छ झन्।
ल ल केटाकेटी हो, हामी चाहिँ अब यस्तो ठाउँमा आइपुग्यौँ। यो ठाउँको नाम चाहिँ मुडे हो। चरीकोट चाहिँ पुग्न अझै हामी चरीकोट चाहिँ त्यो यो डाँडाको ठ्याक्कै पछाडिको चरीकोट हो, त्यहाँ हामी पुग्नेछौँ। त्यहाँबाट चाहिँ माथितिर लाग्नुपर्ने हुन्छ। सो अहिले चाहिँ हामी यस्तो ठाउँतिर छौँ, फोटोसोटो खिचेको, पानी सानी तिर्खा लगाएर एकछिन खुट्टा सुट्टा दुखेर हामी रेस्टमा छौँ र रमाइलो हुँदैछ। केटाहरू चाहिँ यतापट्टि छ। ल यस्तो छ है भ्यू चाहिँ,
2 hours later.
दामी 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 ल्यान्डस्केप बवाल। म अहिलेभन्दा 2 वर्ष अगाडि ठाउँमा आएको थिएँ गाइस। मेरो लुकिङ ग्लास के भयो क्या यार, कस्तो हल्लिएको। अफरोड निकै नै रमाइलो अफरोड रहेछ है, सानोतिनो वार्मअप हो यहाँ हाम्रो लागि। यो चाहिँ रियल बाटो त आउन बाँकी नै छ गाइज। ज्याकेट लाउनु पर्ला जस्तो, जाउँ न त। ल है गाइज, अगाडि चरीकोट, यताबाट चाहिँ कालिन्चोक। ल हामी छुट्टिसक्यौँ है। अहिले त पुरै बाटो पिच भइसकेको रहेछ, चिन्नै गाह्रो क्या यार, बाटो पिच भएर क्या। त्यो मलाई लागिरहेको थियो कि बजार पुग्नुपर्छ जस्तो लाग्दैन थियो क्या मलाई। प्रिपेयर भइदिउँ न अब यहाँबाट चाहिँ।
यहीँबाट हो,
यहाँबाट चाहिँ मेन सुरु भयो क्या त। अब पिच भइसकेको रहेछ भने
अब त आधी घन्टामा पुग्छ होला।
आधी घन्टा त नभनौँ, 50 मिनट भनौँ न, थाहा छैन मलाई।
माथिसम्मै पिच हो र? माथिसम्मै पिच हो?
सबै पिच भइसकेको रहेछ, के मजा आयो त अनि।
माथि माथि चाहिँ होला।
माथि माथि चाहिँ होला, तर यहाँ त पुरै पहिला त डेन्जर थियो नि त बाटो त हामी आउँदाखेरि त। अन्त के हो भने काठमाडौँ जस्तो भाइब्स रहेछ, कुकुर सुकुर लिएर हिँड्ने रहेछ यहाँ त गाउँतिर पनि। के गाउँ भन्नु अब यसलाई नि, पुरै पिच भएर मान्छेहरू पनि एडभान्स भइसकेको छ यहाँ।
Woke up with a fire inside, a spark that won't hide, won't subside. Feet on the ground, but I'm touching the sky. The world can't dim my glow. I let the colors show. Shine like the sun, burn like a flame. Nothing to lose, everything to gain. Bright as the day, loud as a drum. Here I am. Shine like the sun. Shine like the sun. Shine like the sun. Shine like the sun. Shine like the sun.
So मैले चाहिँ जाडो भएर अघि चाहिँ हामी बाटोमा चिसो छ, चिसो छ है गाइस, एकदम चिसो छ। ए लुगाहरू पनि हामीले बाक्लो बाक्लो लगाइसक्यौँ। कत्रो क्या याक हेर्नु न, आम्मामामा जङ्गली याक भाग्यो नि।
आएर त तर्सिरहेको कालो।
त्यही भएर साइको भइहाल्छ नि, सोलो आउने त झन् मर्थ्यो होला तर्सेर। होइन यो भनेको लुकिङ ग्लास।
घुमाएको त्यो माथि।
बल्ल अफरोड आयो। यहाँबाट चाहिँ पहिला जस्तो बाटो रहेछ ल।
बल्ल पुरानो कालिम्पोङको याद आयो।
यहीँ आएर खाजा खाथ्यो नि हामीले, भोक्कले म रन्थनेर मर्न लागिसकेको थियो नि। दाइ एक कप चिया खाएर जाउँ होला यार, यसै ढिलो उसै ढिलो आउँछ।
यहाँदेखि कति लाग्छ सोधौँ न।
उता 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 यहीँ बस्छौँ न।
अब त धेरै माथि छैन होला।
कति हो अब कालिम्पोङ?
ए 5 किलोमिटर त रहेछ, भनेपछि 10 किलोमिटर होला।
कालिम्पोङ पुग्नलाई 5 किलोमिटर।
कालिम्पोङ कुरी बजार।
ए 5 किलोमिटर हो यहाँबाट?
हामी पुग्नु पर्ने कुरी बजारै हो।
ल उता त बन्द।
हामी कुरी बजारै हो।
अँ
ए खुल्दै रहेछ।
1 minute 37 seconds later.
Video सिडियो खिच्नु मन लागिहाल्ने क्या, यस्तो दामी देखिरहेको छ क्या। ल केही छैन गाइस,
माथि अझ ट्राकिङ त हुन्छ।
बाँकी नै छ, भोलि बाँकी नै छ झन्।
फेरि पिच सुरु भयो।
फेरि पिच सुरु भयो, ढलान सुरु भयो। अगाडि आइज न। अँ ठ्याक्कै यो डाँडा कटेपछि आउँछ क्या कालिन्चोक, के अरे कुरी भिलेज।
हामी बस्ने।
अँ तलतिरै होला नि। यही हो, यही हो, अलि तल, अलि तल खिच्न भिडियो, भिडियो खिच्न। ल गाइज फाइनली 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 आइपुग्यो कुरी भिलेज। ल कुरी भिलेज आइपुग्यो केटा हो फाइनली। फस्याङ फस्याङ गर्दै बिस्तारै आइपुग्यो हामी त आनन्दले, आफ्नै टाइममा चिल्याक्स पारामा चिया सिया खाँदै गफ गर्दै।
फाइनली कुन भिलेज हो? कुरी भिलेज।
कुरी भिलेज
कुरी भिलेज आइपुगेको छौँ हामी कालिन्चोकको।
उयो हो क्या हाम्रो होटल त्यो।
होटल चाहिँ हाम्रो माथि हो।
अलि तल हो, अलि तल,
हिउँ पर्ने टाइममा चाहिँ अझै धेरै चिसो हुन्छ यहाँ। अहिले चाहिँ अब
यही हो, यही हो, राइट राइट।
सन्चो भिला।
सबभन्दा यहाँको सबभन्दा राम्रो यही हो क्या। दा दा दा।
एकछिन रुममा ढल्केर बस्यौँ होइन।
The next day.
Guys हामी चाहिँ आसमानको उचाइमा कालिन्चोकको टपमा आइसक्यौँ। ल भाइ छिराइज। भ्यू चाहिँ यस्तो देखिन्छ अहिले यहाँबाट, हिउँ चाहिँ परेको छैन। सबैले चाहिँ माथि हुनुहुन्छ है, सबैजना on the top. Welcome to Lauti's vlog है। हाम्रो लाउतीले पनि पुरै भ्लग गरिरहेको छ गाइज, देख्न सक्नुहुन्छ। हाम्रो अङ्कलले पनि पुरै भ्लग दिइराख्नु भएको छ। No signal. लाउतीले पुरै भ्लग दिइरहेको छ यताबाट, म यताबाट पुरै दिइरहेको छु।
हिँड्नु पऱ्यो पऱ्यो हिँड्नु पऱ्यो, ठिक छ।
सबैले चाहिँ यतापट्टि मेसेज गर्दै हुनुहुन्छ आफ्नो गर्लफ्रेन्डलाई। लाउतीले के भनिदिन्छ, को कोलाई मिस गर्दैछस् त?
लाउती त एक्लै जाने रे नि त केबल कारमा।
म हाम्रो पुरानो हाम्रो क्रुलाई धेरै मिस गरिरहेको छु होइन। धेरै रमाइलो गरेको थियो केटाहरूसँग आउँदाखेरि। अहिले चाहिँ हामी तिनजना मात्रै हो, तर रमाइलो त भइ नै रहेछ। तर अलिकति अब दामी छ वेदर पनि, मजा भइरहेछ। केबल कारले चाहिँ अलिअलि सातो खाइदियो होइन, त्यस्तै भइदिएर ठिक छ।
के भन्दैन नि त आजको ट्रिप, आजको के कस्तो भयो?
मजा आइरहेछ होइन, यस्तो दामी भ्यू हेरिरहेको छु। मेरो ड्याडको गाउँ चाहिँ ऊ त्यो हो कि, यहाँबाट देखिन्छ त्यही हो।
ए पख्नै जुम हानिदिन्छु।
त्यहाँ त्यो भिलेज जस्तो थियो त्यहाँ हो, त्यही हो।
हाम्रो सबिक दाईको ड्याडको घर है पहिला पुर्खौली।
अनि ऊ कि त्यो कि ऊ त्यसमा दुइटा मात्रै एउटा हो। दामी त्यहीँबाट देख्थेँ कि अहिले। त्यही भएर मलाई तिमीहरूलाई जस्तो अलिकति गाह्रो पनि नभएको, मेरो यतैकै फोक्सो हो नि त केटा हो।
डर लाग्यो?
हाइट भनेपछि तर उयो भने क्या, हाइट भनेपछि मान्छेलाई चाहिँ भने अलिअलि उयो मनमा त परिहाल्छ।
हाम्रो उहाँ झन्डै रिस्कै गर्नु परेको अघि नै उसलाई गाह्रो भयो।
मजा आइरहेछ। सबिक दाई कस्तो भयो?
मजा आइरहेछ, मजा।
यस्तो छ अगाडि चाहिँ पुरै, म हेर्दैन, हेरेकोबाट लाग्छ पुरै। डेन्जर देख्ने रहेछ नि त है।
माथि हेर्दै कस्तो लाग्ने, अनि कहाँ माथि छ माथि छ जस्तो लाग्ने।
स्लोप चाहिँ धेरै मुनिकै हो चाहिँ।
अघि ऊ त्यहाँको खोला त जम्मै त्यो के अरे हिउँद अहिले त।
मैले चाहिँ लैसकेँ केटा हो सिँगै। सबिताले चाहिँ यहाँ घरको लागि छुर्पी किन्ने हुनुहुन्छ। यहाँ न उयो गरौँ न, रोकौँ न, दुईजनाले अलिकति घटाइदिइहाल्छ नि।
910 हो, 900 दिनु।